ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम। ओम सम शनैश्चराय नमः। सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। 2083 सालको श्रावण महिनामा मकर राशि भएका व्यक्तिहरूको ग्रह गोचर र ग्रहगोचरीय प्रभाव लिएर म यहाँहरूमा जोडिएको छु। यदि तपाईहरूको न्वारनको नाम भेभोजाजी अन्तर्गत उत्तराषाढा अन्तर्गत भोजाजीबाट न्वारनको नाम आएको छ भने, त्यस्तै गरी खिखु खेखु श्रवण चारवटा अक्षरबाट नाम आएको छ भने, गा गी गुगे धनिष्ठा अन्तर्गत सुरुको दुई चरण गा र गीबाट न्वारनको नाम आएको छ भने तपाईहरूको चाहिँ मकर राशि हुन्छ। मकर राशिको स्वामी शनिदेव हुनुहुन्छ। शनिदेव राशिको स्वामी भएका कारणले तपाईहरूको शुभ रङ भनेको कालो, निलो, खैरो शुभ हुन्छ। इष्ट देवता शनिदेव, इष्टदेवी भगवती हुनुहुन्छ। त्यस्तै गरी 32 देखि 35 वर्षमा तपाईहरूले सङ्घर्ष गरेर एउटा जीवनमा राम्रो मार्ग प्राप्त गर्ने खालको योग तपाईहरूको समग्र राशिको लक्षण हो। अब आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। यो महिनामा तपाईहरूका केही शुभ कुराहरू धेरै छन्। कार्यक्षेत्रमा केही चमत्कारिक सफलता तपाईले प्राप्त गर्न सक्नुहुन्छ धेरै मेहनतपूर्वक। सन्तान प्राप्तिको योग राम्रो बनेको छ। शिक्षा र धार्मिक कार्यका लागि तपाईलाई एकदम राम्रो योग बनेको छ। शिक्षा र धार्मिक कार्यका लागि लामा लामा यात्राका सम्भावनाहरू पनि देखिएका छन् र इज्जत बढ्ने र आर्थिक कुरामा केही राम्रो गति प्राप्त गर्ने खालको योग बनेको छ मकर राशिका लागि। अब अलिकति राशिफलतर्फ के भन्छ, शास्त्रले के भन्छ यो कुरा पनि जाउँ। अध्वानम सप्तमस्तो जठरगत भयम दैन्यम च कुरुते भन्छ। अलिकति लामा यात्राका सम्भावनाहरू हुँदा हुँदै पनि केही हेल्थ इस्युहरू आइदिने, जस्तै पेटका समस्याहरू, डाइजेसनका प्रब्लमहरू आइदिन सक्छन्। मान सम्मानमा केही घात हुन सक्छ, केही मनमा दीनता प्राप्त हुनाले मानसिक अशान्तिहरू प्राप्त हुन सक्छन्, ज्वरो आदिको भय हुन सक्छ, बिना कारण केही पीर चिन्ताहरू आउन सक्छन् र आफन्तसँग कलह हुन सक्छ। यो कुरा नराम्रो कुरा भयो। राम्रो कुरा भनेको बृहस्पति र बुध ग्रह प्रभावकारी भएका कारणले तपाईहरूले आफूले सोचेका आँटेका कार्यहरूमा सफलता अवश्य पनि प्राप्त गर्न सक्ने खालको महिना बनेको छ। यात्राम शोभन हेतवे वनिताया सौख्यम सुताप्तिम स्मरे भन्छ। यात्राहरू शुभ हुनेछन्। धार्मिक यात्राहरू, विद्या प्राप्तिका लागि यात्राहरू, सोसियल वर्कसँग जोडिएका एब्रोड यात्राहरू पनि तपाईँलाई एकदम राम्रो सक्सेस हुने खालको महिना बनेको छ श्रावण महिनामा। त्यस्तै गरी पत्नी सुख मिल्ने, प्रेम सफलता प्राप्त हुने, सन्तान सुख मिल्ने, सन्तान आदिले वंशवृद्धिहरू गर्ने खालका योगहरू पनि बनेका छन्। त्यस्तै गरी शनिदेवको प्रभाव पराक्रम स्थानमा भएका कारणले मेहनतले आँटेका कार्यहरू सफलता हुनेछन्। कार्यक्षेत्रमा एकदम राम्रो उन्नति प्रगति गर्ने, मान इज्जत प्रतिष्ठा बढ्ने, आफ्नो कम्पनीलाई राम्रोसँग अगाडि बढाउन सक्ने खुबी क्षमता राख्नुहुनेछ। आर्थिक उन्नति र कार्यगत क्षमता वृद्धि विकास हुने खालको महिना भएका कारणले तपाईहरू जो मकर राशि हुनुहुन्छ उहाँहरूको लागि साह्रै राम्रो, आनन्ददायी, प्रगतिदायी र महिना छ। केही विशेष बिचमा अलिकति सूर्यको प्रभावले केही गिरावट ल्याउन सक्नुहुन्छ, किन भन्दा मकर राशिबाट सूर्य शत्रु राशि, सूर्यको चाहिँ सूर्य शत्रु राशि हो। तर पनि नडराउनु पर्ने कुरा के छ भनेदेखि सूर्य र शनिको सम्बन्ध भनेको चाहिँ बाबु छोराको हो। शत्रु भए पनि त्यत्रो धेरै ठुलो मकर राशिलाई सूर्यले नेगेटिभ इफेक्ट गर्नुहुन्न, तर पनि सामान्य केही तलमाथिमा मिसब्यालेन्स हुनसक्छ, सावधानी रहनुहोला। सूर्यको आराधना ओम आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते, यो मन्त्रलाई सम्झना गरेर कार्यहरूको थालनी गर्नुहोला। यहाँहरूको समग्र महिना सुखमय बन्नेछ। हस्त हरिओम।